Powered by
Prabhu Mahalakshmi Life Insurance Limited. ढुकढुक हैन, ढुक्क हौँ।
नमस्कार, फायर साइडको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। झन्डै 2/3 नजिक सांसद सिट रहेको, सत्ता पक्षका सांसद सिट रहेको संसदमा विपक्षी दलहरूको आवाज सुनिएको छैन। विपक्षी दलहरू यही भन्छन्। भन्न त हेपिएका छौँ, पेलिएका छौँ, थिचिएका छौँ भन्ने आवाज पनि पटक पटक सुनिन्छ। विपक्षीहरूले आफ्ना आवाज कति बुलन्द राखेका छन्? सरकारले साँच्चै सुनिरहेको छ छैन? कस्ता कुरा सुनेको छ सरकारले, कस्ता कुरा सुनेको छैन? संसदमा अहिले सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेटमाथिको मन्त्रालयगत छलफल चलिरहेको छ। त्यो बजेटमा विपक्षले राखेका प्रश्नहरूको जवाफ सरकारले विपक्षले सुन्न नसक्ने गरेर दिइरहेको छ। अर्कोतर्फ विपक्षी कित्तामै रहेको नेकपा एमाले पार्टीभित्र पनि सघन छलफलमा छ, तर त्यो सघन छलफलमा पनि नेतृत्वले पार्टी कार्यकर्ता पङ्क्तिको आवाज नसुनेको भनेर पार्टी कार्यकर्ता पङ्क्तिबाट चलिरहेकै छ गुनासो। यो सबै कुरालाई नेकपा एमाले कसरी हेर्दैछ? आज फायर साइडको यो अङ्कमा यिनै विषयमा छलफल गर्नका लागि नेकपा एमालेका सचिव, संसदीय दलका उपनेता पद्मा अर्याल हामीसँग हुनुहुन्छ। पद्माजी, स्वागत छ यहाँलाई फायर साइडमा।
हस्, thank you.
संसदमा तपाईँ हाल प्रतिनिधित्व गर्ने सांसदहरूमध्ये अनुभवी सांसदका रूपमा हुनुहुन्छ। नेकपा एमालेका तर्फबाट संसदमा आवाज राखिरहँदा तपाईँले देख्ने सत्तापक्षका वा अरू राजनीतिक दलका प्रतिनिधिहरू पनि करिब करिब नयाँ हुनुहुन्छ। तपाईँलाई कहिलेकाहीँ लाग्दैन म कहाँ आइपुगेको छु, म त यहाँ नहुनु पर्ने रहेछ भन्ने लाग्दैन?
त्यस्तो छैन, बेसी त नयाँ हुनुहुन्छ, तर नयाँकै पनि पुराना हुनुहुन्छ।
कस्तो छ?
पहिलेको 22 जना 21 जना त केही बाहेक त सबै हुनुहुन्छ।
त्यसमध्ये केही हुनुहुन्न?
त्यसपछि नेकपाबाट आउनुभएका थोरै नयाँ हुन्छ, धेरै पुरानै हुनुहुन्छ, कुनै न कुनै बेला यो अभ्यास गरेका। अनि कङ्ग्रेसको पनि नयाँ पुराना दुवै हुनुहुन्छ। अब यस्तो स्थितिमा नयाँ र पुरानाको मिश्रण राम्रै कुरा हो। नयाँको नयाँ अनुभव हुने भयो, पुरानाको पुरानो अनुभव हुने भयो।
तर तपाईँले आफ्नै पार्टीका पनि सम्मान गर्ने, तपाईँले फलो गर्ने, तपाईँले मानक मान्ने नेताहरू तपाईँको पार्टीबाट पनि हुनुहुन्न, तपाईँले वरिष्ठ मान्ने अन्य दलका नेताहरू पनि पार्टीमा हुनुहुन्न।
त्यसैले
यो सबभन्दा वरिष्ठ त मै रहेछु, सबभन्दा पाको जान्ने बुझ्ने त मै रहेछु भन्ने जस्तो पनि कहिलेकाहीँ लाग्छ
अनि त्यस्तो होइन, संसदको विश्लेषण गर्दाखेरि अलि कस्तो कस्तो खल्लो त हुन्छ होइन। मैले यसो भन्दै गर्दा फेरि नयाँहरूको अपमान होइन, तर हामीले हिजोको संसद जस्तो देख्यौँ नि, हिजोको संसदीय अभ्यास जुन ढङ्गले गरिएको थियो, जुन खालको परिपक्वता प्रदर्शित हुन्थ्यो, त्यस्तो त खड्किरहेछ।
तपाईँलाई संसदमा कहिलेकाहीँ?
त्यसैले अलिअलि खल्लो खल्लो कसो कसो नमिलेको, के हो के हो नमिले जस्तो दायाँ बायाँ हेर्दा पनि त्यस्तो चिज अलि असजिलो चाहिँ महसुस भएको छ। अब सिक्दै जाने सिक्दै जाने जीवनको सिद्धान्त हो, सिक्दै जानु होला, परिपक्व हुनु होला, त्यहाँनिर विश्वास गरौँ। हामी पुरानो अभ्यासबाट आएका मान्छेहरूलाई अलिक कसो कसो नमिलेको चाहिँ महसुस भएको छ।
यसो पनि होला, तपाईँले संसदमा जत्रो आकारको सिट सङ्ख्या पाउनुहुन्थ्यो त्यो आकारको त पटक्कै छैन, यत्रो बन्नु भएको छ। त्यो साँघुरो घेरामा बसेर प्रतिपक्षी कित्ता विपक्षी कित्ताबाट आवाज उठाउन त गाह्रो पनि छ। तपाईँले भनेको न प्रधानमन्त्रीले सुन्नुहुन्छ, न सत्तापक्षका सांसदहरूले सुन्नुहुन्छ, न मन्त्रीले सुन्नुहुन्छ। तपाईँले सोधेका हरेक प्रश्नको तथ्यमा टेकेर जवाफ दिएका छौँ भनेर तपाईँहरूलाई बसाइदिनुहुन्छ। सभामुखले पनि तपाईँको कुरा सुने जस्तो लाग्दैन। त्यसकारण पनि खल्लो खल्लो भएको हो कि?
सभामुखले त संसद चलाउने कुरा हो होइन। जहाँसम्म सरकारसित जोडिएका मन्त्रीहरूको कुरा, प्रधानमन्त्रीको कुरा हो नि, अब सार्वभौम सत्ता संसद जहाँ जनताले चुनेका प्रतिनिधि हुनुहुन्छ, सरकारले जनताको कुरा सुन्ने भनेको संसद मार्फतै हो। आफूले चुनेर पठाएका प्रतिनिधि जहाँ छन् सबैलाई गएर जनतालाई भेट्न त सरकारले त सक्दैन, सम्भवै हुँदैन। त्यसैले जनताको भावनाको प्रतिनिधित्व कसले गर्छ भन्दा संसदले गर्छ। संसदले उठाएको कुरा सत्ताले सुन्नुपर्छ। कति कार्यान्वयन गर्ने, कति नगर्ने, कति मान्ने, कति नमान्ने त उहाँहरूको कुरा हो कि, उहाँहरू त्यो कुरामा स्वतन्त्र हुनुहुन्छ। तर सुन्न पनि असजिलो मानेर जनताको भावनाको प्रतिनिधित्व हुन्छ र जनताको भावनाको प्रतिनिधित्व हुँदैन। त्यसैले हामीले के भनेको भने सरकारले सुन्नुपर्छ,
सुन्या छ त सरकारले?
होइन, सुन्नुपर्छ, सुन्नु भएको छैन र हामीले बारम्बार भनिरहन्छौँ यो कुरा पनि, किनभने जनताको भावना व्यक्त हुने थलो नै यही हो, जनताका प्रतिनिधिहरू मार्फतै सुन्ने हो। त्यसैले तपाईँहरू आउनुहोस्, सुन्नुहोस्, जवाफ दिन त आफ्नो जवाफ दिने हो नि त, कुन शैलीले दिने, कुन कुरा भन्ने त उहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा हो, तर सुनाउने त संसदहरूको अधिकार हो, एउटा कुरा। दोस्रो कुरा भनेको सरकारको प्रमुख कहाँबाट जन्मिन्छ? संसदबाटै जन्मिन्छ। प्रधानमन्त्री जन्मिने भने त संसदबाट हो नि। आफूलाई जन्माउने थलोप्रति जवाफदेही नहुने, जिम्मेवार नहुने, गैर जिम्मेवार हुने, यो कुरा त हाम्रो त भनिरहने काम हो नि, मान्ने नमान्ने त उहाँहरूको कुरा हो।
अलिकति यसलाई प्रश्न पारिदिनुहोस् त। यो तपाईँले प्राविधिक कुरा भन्नुभयो। यसपटक चाहिँ प्रधानमन्त्री त जनताले चुनेका हुन्। जनतामा पहिले भनिएको थियो तपाईँहरूले हामीलाई जिताउनु भयो भने प्रधानमन्त्री फलानो बालेन्द्र शाह, काठमाडौँ महानगरका मेयरको रूपमा काम गरिसकेका बालेन्द्र शाह प्रधानमन्त्री बन्नुहुनेछ, जिताउनुहोस् पार्टीलाई भनेर उहाँले पहिले भन्नुभएको। सङ्ख्यात्मक रूपमा पुगेका कारण उहाँ प्रधानमन्त्री बन्नुभएको। यो प्राविधिक कुरा मात्रै भयो, तर संसदले नै प्रधानमन्त्री बनाएको भन्न त अलि अप्ठ्यारो हुन्छ कि?
मजाले भन्नु होइन, किनभने नि तपाईँ अरू पार्टीले नि तोके नि, हामीले जित्दाखेरि हाम्रो प्रधानमन्त्री को हो भनेर त सबैले घोषणा गरे नि, रासोपाले मात्रै घोषणा गरे त होइन नि।
प्रश्न पारिदिनुहोस् त।
यद्यपि यसपटक जनताको छनौट त्यहाँ पुग्यो होइन, जनताको छनौट कहाँ पुग्यो भन्दा यसपटकको प्रधानमन्त्री रासोपा, त्यो मध्ये पनि बालेन शाह भनेर जनताले सोचे। विगतमा पनि अरू पार्टीहरूले पनि को हो त प्रधानमन्त्री भनेर घोषणा गरेर गएको र घोषित मान्छेलाई नै आफूले अवसर पाउँदा प्रधानमन्त्री बनाएको हिस्ट्री छ। त्यसैले यो कुनै नयाँ अभ्यास पनि होइन। त्यहाँ जनताले सांसद चुनिदिया हो, बालेन शाहलाई पनि सांसद बनाइदिया हो झापाली जनताले। अरू एबिसिडी जो जो चुनावमा जानुभयो उहाँहरू सबैलाई सांसद बनाइदिया हो जनताले। प्रधानमन्त्री कसले बनाएको भन्दा प्रधानमन्त्री त सांसदहरूले भोट हालेर बनाएको हो, संसदले बनाएको हो।
अब एउटा कुरा बताइदिनुहोस् त, संसदले बनाएका ती प्रधानमन्त्रीको भागमा अहिले 183 उहाँ सहितको सिट सङ्ख्या महावीर पुन सहित जोड्दाखेरि सरकारमा उहाँ प्रवेश गरिसकेपछि 183 पुग्यो नि सङ्ख्या। 183 सिट सङ्ख्याका आधारमा प्रधानमन्त्री हुनुहुन्छ हाल। उहाँले उहाँकै सत्तापक्षका सांसदको कुरा सुन्ने हो नि, तपाईँको कुरा किन सुन्ने? तपाईँको कुरा त केपी ओलीले सुन्न छोडिसक्नु भएको छ, बालेन्द्र शाहले किन सुन्ने?
अब त्यो त संस्कारमा पनि भर पर्छ जस्तो लाग्छ होइन।
कसको संस्कार, केपी ओली कि बालेन्द्रको?
होइन, मैले त नयाँ साथीहरूलाई नै भन्छु, केपी ओलीले त हाम्रो कुरा नसुनेर कसका सुन्ने सुनिरहनु भएको छ होइन।
त्यसमा आउला।
त्यसैले एउटा के हो भने संस्कार परिवारमा मात्रै होइन, राजनीतिमा पनि संस्कार चाहिन्छ। राजनीतिक पार्टीमा संस्कार चाहिन्छ, राज्यमा संस्कार चाहिन्छ, परिवारमा संस्कार चाहिन्छ, प्रत्येक व्यक्ति व्यक्तिमा संस्कार चाहिन्छ। हामी त एउटा स्कुलिङमा आएका मान्छे हौँ कि संस्कार हरायो भने राजनीति ठिक ढङ्गले अगाडि जान्छ त? जाँदैन। तपाईँ आजका दिनको सम्म आइपुग्नको निम्ति यो पछिल्ला समयमा तपाईँ जे जति खालको सामाजिक अराजकता देख्नुभयो नि, त्यो सामाजिक अराजकताको प्रमुख कारण के हो? संस्कार हराएको कुरा हो। संस्कारभित्र बसेर भएको छ, भएको छैन नि त। त्यसैले के भयो? व्यथिति ल्यायो, अराजकता ल्यायो, कसैले कसैलाई नटेर्ने, ऐ भन्नुभयो नि त, किन टेर्ने, हामीलाई जनताले पठाएको किन टेर्ने भन्ने ठाउँ
कुन संस्कार? तपाईँले भनेको संस्कार त्यो संस्कार पनि होला नि, आफ्नै वरिपरिका मान्छेहरूलाई, आफ्नै नातेदारहरूलाई, आफ्नै पार्टीका कार्यकर्ता, आफैले बनाएका सङ्गठनमा जो जो आएका छन् तिनीहरूलाई नै ठाउँ ठाउँमा नियुक्ति दिने, उनीहरूलाई नै पाल्ने पोस्ने, उनीहरूले गरेको बेथितिका बारेमा आँखा चिम्म राख्ने अनि आफूलाई मन नपरेकाहरूलाई मात्रै ठिङ्गुर्याउने, यो संस्कार पनि त अघिल्लो राजनैतिक दलहरू, अघिल्लो राजनैतिक पुस्तामा त थियो।
होइन। मैले जे भयो सबै राम्रो भयो भन्दिनँ होइन, हाम्रा पनि केही नराम्रा कुरा त भए, नभएका होइनन्, त्यो पनि हामीले समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा पनि गर्नुपर्छ।
धेरै भए।
हामी कसरी अगाडि बढ्यौँ भन्ने कुराको पनि आत्मसमीक्षा जरुरी छ। त्यसैले जानेर त्रुटि भएको छ, जानेर कमजोरी भएको छ, यो त नभए हुन्थ्यो, नगरे हुन्थ्यो भन्ने चिज जनताले नचाहेका चिज गरिरहेछ, यसको समीक्षा गरेर आफू करेक्सन भएर जाने हो होइन। एउटा उन्मादले, दम्बले, घमण्डले त मान्छेलाई ठिकठाक त पुर्याउँदै पुर्याउँदैन नि। त्यो एमा भए पनि, बीमा भए पनि, सीमा भए पनि त्यही हो कि। त्यसैले यी चिज त हामीले करेक्सन गर्नै पर्छ। जहाँसम्म हिजो हामीले सत्ता चलाउँदै गर्दा तपाईँले भने जस्तै कहीँनिर त्यस्ता नियुक्तिमा हाम्रा कमजोरी रहेछन्, जुन कमजोरीलाई जनताले पचाएन भनेपछि त हामीले त्यसलाई करेक्सन गर्नै पर्छ। तर एउटा साँचो कुरा के हो भने पार्टीया मान्छे पोस्ने भन्छ कि, अहिले दलीय व्यवस्थामा को छ त नि पार्टीभन्दा बाहिर कसलाई खोजेर ल्याउनुहुन्छ ल भन्नुहोस् त, होइन? को
राष्ट्र ब्याङ्कमा त्यस्तै आफ्नै पार्टीको निकटलाई नियुक्त गर्ने, धितोपत्र बोर्डमा आफ्नै मान्छे को छ भनेर खोज्ने, योजना आयोगमा नियुक्ति गर्नु पर्दाखेरि त्यस्तै खोज्ने, विश्वविद्यालयमा उपकुलपति नियुक्ति गर्दाखेरि त्यस्तै खोज्ने, डिडिसीमा नियुक्त गर्दाखेरि त्यस्तै मान्छे खोज्ने, हाम्रै कार्यकर्ता हो कि होइन हेर त हेर भनेर खोज्ने, त्यो प्रवृत्ति त थियो नि।
होइन, कार्यकर्ता त म भन्दिनँ होइन। एउटा के भने दलीय व्यवस्थामा राजनीतिक आस्था हरेक मान्छेको हुन्छ। हामीले मतदानै दलीय आधारमा गर्ने भएपछि, विचारको आधारमा दललाई भोट हाल्ने भएपछि हरेक मान्छे दलीय आस्थाले बाँधिया हुन्छ। बहुदलीय व्यवस्थामा त त्यो त भइहाल्छ नि। त्यसैले अब कुन पार्टीलाई आस्था राख्ने मान्छे भयो के भयो, आस्था राख्दैमा त्यो कार्यकर्ता भन्न नि भएन। अनि कतिपय जीवनभरि त्यो कार्यकर्ता झोला बोकेर हिँडेको छ, त्याग मात्रै गरेको छ, आफ्नो जीवन बर्बादी बनाएको छ, उसले त्यो जिम्मेवारी लिनको निम्ति योग्य छ, सक्षम छ भने कार्यकर्ता भएकै कारणले वञ्चित हुन्छ त। दुःख उसले गर्ने होइन, उसको क्वालिटी पनि होला नि, सबै अयोग्य त छैन होला नि त, उसको विज्ञता होला, क्वालिटी होला, उसले पार्टी बनाउन कुर्बानी गर्ने, सर्वस्व सबै सघाउने, जेल पनि जाने, नेल पनि खाने, चुटाइ पनि खाने, घर पनि छोड्ने, घर परिवार ध्वस्त पनि बनाउने, अनि अवसर पाउने बेला ए कार्यकर्तालाई गर्यो भन्ने हो भने
कार्यकर्ता भएकै कारणले ऊ योग्य छ। योग्य तपाईँले व्याख्या गरेको योग्यता भनेको जेल जाने, कुटाइ खाने, पार्टी बनाउने, झोला बोक्ने, यो भनेको योग्यता हो त?
होइन, त्यो बाहेकको पनि हुन्छ नि योग्यता, हुँदैन होइन।
के हुन्छ योग्यता?
त्यो बाहेक पनि त अरू राज्यलाई चलाउनको निम्ति चाहिने, राज्यको जुन निकायमा जाने हो त्यो निकायमा जाँदा काम गर्न सक्ने क्वालिटीको मान्छे होला नि, किन नराख्ने?
त्यस्तो मान्छे राख्नुभयो त तपाईँहरूले?
कहीँ त मापदण्डै थियो त, मापदण्डभित्र उमेर मात्रै थिएन नि त।
भएको भए देशको स्थिति यस्तै हुन्थ्यो त, यत्तिकै हुन्थ्यो त, गति यही नै हुन्थ्यो त, त्योभन्दा सुधार हुँदैन थियो।
होइन होइन, मैले भन्न खोजेँ होइन, त्यसले मात्रै बिग्रिया हो त, नियुक्तिले होइन, नियुक्तिले मात्रै बिग्रिया हो त।
अरू के केले बिग्रियो? तपाईँहरू समीक्षा पनि गर्दै हुनुहुन्छ, बताइदिनुहोस् तपाईँहरूको के के कुराले चाहिँ देश बिग्रिएको छ?
एउटा कुरा के हो भने नि, मैले सबैको कुरा गर्छु, मेरो मात्रै कुरा गर्ने हो, हाम्रो पार्टीको मात्रै कुरा गर्ने हो भने म हाम्रै पार्टीको मात्रै कुरा गर्छु होइन। हामीले पनि महसुस गरेका कुरा के हो भने समय बित्दै जाँदा, हामीले यो संसदीय अभ्यास गर्दै जाँदा पछाडि केही न केही हामी कहीँ न कहीँ हिजोकै शैलीभन्दा फरक विचलन त देखिया हो, नदेखिया होइन। ठ्याक्कै हामीले जे गऱ्यौँ सबै दुधले नुहाए जस्तो भयो म भन्दिनँ एउटा कुरा। दोस्रो कुरा के हो भन्नु होला भने यो त एउटा विशाल ठुलो समुद्रमा कोही कस्तो माछा हुन्छ, कोही कस्तो माछा हुन्छ, कोही भयो। तपाईँले पोखरीमा त छानेर राख्दाखेरि एक नासको राख्नु होला, जब समुद्रमा जानुहुन्छ भनेपछि त फरक फरक खालको रङ हुन्छ नि, फरक फरक शैलीको हुन्छ नि। त्यसैले त्यस्तोमा हामीले एकदम चाहे जस्तै छानिएका जस्तै हुन्छ भन्ने कुरा हुँदैन। जब यो पार्टी विशाल बन्दै गयो, यो पार्टी समुद्र बन्दै गयो, विविध पृष्ठभूमिका विविध खालका मान्छेहरू आए, कसका स्वभाव के, कसका पृष्ठभूमि के त आफ्नो ठाउँमा छ। कोही स्वार्थी भए, कोही निस्वार्थी भए, कोही राम्रा भए, कोही नराम्रा भए, है, कोही आचरणका हिसाबले अच्छा भए, कोही आचरणका हिसाबले स्खलित भए, अनेक छ नि त। पार्टीले यो है अनुशासन भन्दा पनि सबैलाई कति नियन्त्रणमा राख्न नसकिएका विषयले पनि त्यो पार्टीलाई ह्याम्पर गरेका छ, नगरेका होइन। दोस्रो कुरा, हिजो थोरै सङ्ख्या हुँदा हामी परिवर्तनको निम्ति सुरुका दिनमा लाग्दै गर्दा जनतालाई हामीले जे बुझायौँ, हामी के का निम्ति हो? परिवर्तनका निम्ति। हामी के का निम्ति हो? त्यागका निम्ति हो, समर्पणका निम्ति हो भन्ने थियो भने पछिल्लो समय के भयो? अब पार्टीमा लाउने के का निम्ति? प्राप्तिका निम्ति भन्ने भाव भयो। हिजो हामी लाग्दा त्यस्तो थियो, हामीले प्रधानमन्त्री जानेका थियौँ, हामीले सांसद जानेका थियौँ, हामीले पालिका अध्यक्ष उपाध्यक्ष जानेका थियौँ, केही जातै थाहा थिएन। विशुद्ध परिवर्तन, जनता, त्याग, समर्पण, यस्तो स्कुलिङबाट हामी आयौँ भने पछाडिको स्कुलिङ के भयो भने अवसरको निम्ति। जुन पार्टीमा जाँदा अहिले हेर्नु न, चाहे काङ्ग्रेसबाट विचलन आउने कुरा होस्, चाहे माओवादी के अरे नेकपाबाट होस्, चाहे एमालेबाट हो, आज अलिअलि हल्का विचलन कहाँ देखिया छ? अवसरवादी यहाँ देखिया छ। जो जो अवसरको खोजीमा छ नि, अब यी साना पार्टी भए अहिले भर्खरै सत्ता जान्नन्, सत्ता चलाएको पार्टीमा गए केही पाइन्छ कि भनेर ती अवसरवादीहरू सलसल सलसल गरिसकेका छ कि।
ए,
त्यसैले सबैको एउटै त हुँदैन नि त स्वभाव त, यी चिजहरू खारिँदै जाने कुरा हो। त्यसैले हाम्रा कमजोरी नै भएनन् भन्ने लाग्दैन। हाम्रा केही व्यवहारमा पनि कमजोरी होइन, केही हाम्रा व्यवहारमा कमजोरी पनि थियो।
कमजोरी थियो भन्ने मान्नुहुन्छ।
हाम्रा अनुशासन कति मान्छेले पछ्याउन सके, मैले मात्रै पछ्याएर भएन, मूल नेतृत्वले मात्रै पछ्याएर भएन नि त, समग्र हाम्रो पङ्क्तिले पछ्याउन सक्यो कि सकेन भन्दा हाम्रो पङ्क्तिले त पछ्याउन त सकेन।
ठिक छ, हामीले संसदको कुराकानीबाट सुरु गऱ्यौँ। म संसदमा फेरि आउँछु, सरकारको विषयमा फेरि आउँछु। तपाईँ पार्टीमा प्रवेश गरिसकेपछि पार्टीमै प्रवेश गरौँ। अब तपाईँहरूले एक खालको पार्टीमा छलफल गरेर पार्टीको पुनर्गठन कसरी हुन सक्छ, चुनावमा पराजयको कारण के हो लगायतका कुराहरूका विषयमा समीक्षा गर्नका लागि भनेर एउटा समिति गठन गर्नुभएको छ। त्यो समितिको नेतृत्व कसले गर्दै हुनुहुन्छ भने पार्टीका संसदीय दलका नेता, पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादल। के दिन आयो नेकपा एमालेको रामबहादुर थापा बादलको नेतृत्वमा पार्टी पुनर्गठनका लागि छलफल चलाउनु पर्ने?
अब एउटा कुरा के भने नि, रामबहादुर थापा बादल एमाले पार्टीको नेता भएको पनि धेरै वर्ष भइसक्यो। अहिले पनि उही पुरानो चस्माले हेरिरहनु हुँदैन, होइन होइन ठिक छ, होइन त्यो शैलीहरू मान्छेको आफ्नो होला, स्कुलिङ त विगतको स्कुलिङ ठिक छ, विगतको स्कुलिङ अलिअलि कहीँ कहीँ त्यसका धङधङ्गी बाछिटा रहलान्,
होइन, उहाँको संसदमा अभिव्यक्ति हुन्छ, हेरेपछि थाहा हुन्छ। शैली होइन, विचारको कुरा गरेको मैले। होइन, मैले किन यो प्रसङ्ग ठ्याक्कै त्यसै गरी सोधेँ भने तपाईँले यो सत्तामा रहेका दलमा प्रवेश गर्ने अवसरवादीहरू कसरी सलबलाइरहेका छन् भनेर जसरी प्रश्न गर्नुभयो, म त्यसै गरी प्रश्न गरेको।
तर उहाँको हकमा फरक छ है।
उहाँ पनि पार्टी सत्तामा हुँदाखेरि पार्टीमा प्रवेश गर्नुभएको हो,
होइन होइन म होइन एकदम बिल्कुल रामबहादुर थापाको फरक कुरा के हो भन्नु होला भने जतिखेर यो पार्टीको भविष्य के हुन्छ भन्ने बेला थियो, पहिले त एकता भएको
होइन? उताको पार्टीको भविष्य के हुन्छ भनेर यता आउनु भएको हो।
होइन, म भन्छु पहिला पार्टी एकता हुँदा सबै एकै ठाउँमा भइयो, जब पार्टीभित्र विग्रहको सुरु भयो नि त्यो बेला के थियो भन्नु होला भने बहुमत सदस्यहरू, पार्टीको केन्द्रीय कमिटीको बहुमत सदस्यहरू माधव नेपाल र प्रचण्डको पक्षमा देखिनु भएको थियो। अब त्यसपछि संसदभित्र पनि ठ्याक्कै बहुमतै जाने हो कि भन्ने खालको अवस्था थियो र त्यतिखेर केपी ओली साँच्चै भन्यो भने अल्पमतमा हुनुहुन्थ्यो।
म तपाईँलाई स्मरण गराइदिउँ, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो क्या, केपी शर्मा ओली प्रधानमन्त्री रहँदा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
हो, म त्यो पनि आउँछु। त्यो हुँदाहुँदै पनि निर्वाचन ऐनलाई टेकेर गर्दाखेरि के हुन्थ्यो भन्दा पार्टी विभाजन हुँदा त बहुमत हेर्थ्यो नि त है। बहुमत हुँदा संसदको बहुमत कता छ, पार्टीको केन्द्रीय कमिटीको बहुमत कता छ भन्दाखेरि त्यो बहुमतको भारी टाउका गर्ने दिनमा आउँदा उता हुने सम्भावना भएको बेलामा पनि यता केपी ओलीसँग साँच्चै केपी ओलीसित लाग्नेको त भोलिको भविष्य सडक छापै होला भन्ने स्थिति थियो नि त। त्यस्तो बेलामा पनि उहाँ उभिएको मान्छे हो
त्यसकारण तपाईँहरूले पार्टीको पुनर्गठन गर्ने जिम्मा उहाँलाई दिनुभयो।
होइन। पुनर्गठन त टिमले गर्ने हो होइन। अहिले निर्वाचनमा एउटा के भएको थियो भन्नु होला भने मैले स्मरण गराउँछु, उहाँ हाम्रो निर्वाचन परिचालनको प्रमुख पनि हुनुहुन्थ्यो। अरू सबै नेताहरू हाई लेभलको नेताहरू, हाई लेभलका नेताहरू त चुनावमा जानुभएको थियो नि होइन।
परिणामबाट थाहा भयो हो नि, मान्नुहुन्छ नि? उहाँ निर्वाचन,
होइन, उहाँ भएरै यस्तो परिणाम आयो त म भन्दै भन्दिनँ होइन। फेरि
मैले त्यसो भनिनँ, परिणाम चाहिँ यो आयो भनेर सम्झाइदिएको।
जे होस्, मैले फेरि सम्झाउनु खोजेको कुरा के हो भने परिणाम त सार्वजनिकै भएको कुरा भयो। उहाँ परिचालनको प्रमुख हुनुहुन्थ्यो। आज जुन समितिको उहाँ प्रमुख भइरहनु भएको छ नि, त्यसको काम एउटा हिरो एजेन्डा चुनावको समीक्षा पनि हो। चुनावको समीक्षाको एजेन्डा
परिचालनको अध्यक्षता उहाँले गर्ने, नेतृत्व गर्ने, परिणाम यस्तो आयो भने पनि थाहा हुने। अब पार्टीमा किन यस्तो परिणाम आयो, पार्टीमा निर्वाचनमा यस्तो परिणाम किन आयो भनेर समीक्षा गर्ने, बुझ्ने, छलफल गर्ने, समितिको नेतृत्व गर्ने पनि उहाँ नै, समानुपातिक सांसद खाने पनि उहाँ नै, संसदीय दलको नेता हार किन भयो भनेर त्यो भोटै दिन अनिच्छुक कार्यकर्तासँग छलफल गर्ने पनि हो।
होइन। यो विषयमा सबै कुराको जिम्मेवार उहाँ मात्रै हो भन्ने म भन्दिनँ, सिङ्गो टिमको कुरा हो होइन।
मैले त्यसो भनिनँ,
नेतृत्व अहिले उहाँको छ, तपाईँले आफ्नो विचार राख्नु, मैले सुनिहालेँ।
मैले प्रश्न मात्रै राखेको, यो प्रश्न राखेको।
हामीले उहाँलाई चाहिँ बनायौँ, ठिक छ बुझेँ, हामीले उहाँलाई बनायौँ।
अब समीक्षा गर्दै गर्दा के हुन्छ भन्नु होला, हाम्रा तलका आधारभूत कमिटीदेखि नै समीक्षा भएको छ है, वार्ड कमिटीदेखि समीक्षा गर भनेको छ। तल तलका समीक्षा रिपोर्ट कतिका आछन् कतिका आएका छैनन्, ती तलका सबै रिपोर्टमा पनि हामी आधारित हुन्छौँ। अनि दोस्रो कुरा के गर्छौँ भन्नु होला भने अहिलेको यो जुन आयोग बनाएको छ त्यो आयोगले निर्वाचनमा त्यहाँ स्पेसल खटेका केन्द्रीय नेतृत्व, जिल्लाका पदाधिकारी, प्रदेशका पदाधिकारी, जसको निर्वाचनमा प्रमुख भूमिका हुन्छ नि, सबै ठाउँको परिचालन गर्ने, के भइरहेछ अनुगमन गर्ने, निरीक्षण गर्ने भूमिकामा रहेका नेतृत्व पङ्क्तिको हामीले राय के छ त, उहाँहरूको सुझाव के छ त, उहाँहरूले के देख्नु भएको छ त भन्ने कुरा कमिटीले ल्याउने कुरा फरक ढङ्गले ल्याउँछ। त्यो कति आइसकेका छ, कति आउँदैछ, भइरहेका छन्, त्यो बाहेक पनि अनि नेतृत्व पङ्क्तिको एक लेभलको परिचालनसित जोडिएका नेतृत्व पङ्क्तिको सिधै केन्द्रीय नेतृत्व गएर हामीले बुझाउन भनेर त्यो सिङ्गो टिमै आफ्नो समय मिल्दा सबै जान पाउने पनि छ, यो मात्रै जाने भन्ने पनि छैन। जो समितिमा हुनुहुन्छ उहाँहरू गएर कुरा सुनेर आइसकेपछि साँच्चै के हो त भन्ने कुरा हामीले एकदम तथ्यमा टेकेर, वास्तविकतामा टेकेर वस्तुगत ढङ्गले हामी समीक्षा गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ।
ओके, अब जन्मिने प्रश्न चाहिँ तपाईँहरूले तलसम्म, भुइँ तहसम्म यसरी पार्टी हार्नुको कारण के हो भन्ने प्रश्नको जवाब खोज्न भनेर समिति बनाएर जिल्ला जिल्लामा वडा वडामा पुगिरहँदा पार्टीको शिरमा बस्ने नेतृत्वले चाहिँ हार मका कारण, मेरा कारण भएको हो कि होइन भनेर चाहिँ टाउकोमा कहिल्यै सोच्नु पर्दैन? कार्यकर्ता त माथि हेर्दैछन्, तिम्रा कारणले होइन भनेर।
ठिक छ, यो के हुन्छ भन्नु होला भने नि रूपेशजी, यो अलिकति अहिले नमिलेको कुरा के देख्छु भने माथिकाले तल फर्काउने, तलकाले माथि फर्काउने है।
हो,
माथिकाले यो जम्मै तलका नलाएर हो नि भनेर तलतिर हेरिदिने, आफूतिर फर्केर नहेर्ने। अनि तलकाले वास्तवमा भुइँमै बस्ने त तलका मान्छेहरू हो नि, जनतासित सिधै टच त तलको मान्छे हो नि। उनीहरूले हामी त सब ठिक थियौँ, ठिक गरिरहेको थियौँ, तपाईँहरू माथि बेठिक गरेर हो नि भनेर यता फर्केसी के हो भन्दा यो सही कुरो पत्ता नलाउने कुरा हो। यस्ता प्रवृत्तिले हामीलाई सही ठाउँमा पुर्याउँदै पुर्याउन्न कि।
त्यो सुरु गर्ने कसले त?
अब यसको सुरुवात माथिबाटै हुनुपर्छ।
माथिबाट फेरि तल हेर भनेर तल समिति पठाइसकेपछि कसरी हेरियो त?
होइन, तलका मान्छे त हामीलाई आलोचना गर्न स्वतन्त्र छन् नि, वञ्चित छैन नि। तलका मान्छेले हाम्रो कमजोरी औँल्याउनको निम्ति स्वतन्त्र छन्। पद्मा अर्यालको के भयो भूमिका? चुनावसित जोडिएर पद्मा अर्याललाई के भन्न छ भन्न पाइन्छ नि, त्यो स्वतन्त्रता त छ नि त। त्यसैले तलबाट आउने अनि माथि पनि हामीले आत्मसमीक्षा गर्ने हो।
ओके, यसरी पनि हेरौँ न त। कार्यकर्ता तहबाट के सुझाव आउँछ तपाईँहरूले केन्द्रीय समिति बैठकमा प्रतिवेदन पेश गरिहाल्नुहुन्छ। तपाईँ पनि त्यो समितिको एकजना सदस्यका नाताले के भइरहेको छ भन्ने बारेमा तपाईँले बताउन सक्नुहुने भइ नै हाल्यो।
हजुर,
तर यो कुरालाई अलिक अलग छोड्ने हो भने माथिबाट हेर्दै जाने भन्ने जुन मोडल भयो नि, नेतृत्वले पनि आफूलाई हेर्नु पर्यो, तलकोलाई दोष दिएर भएन भनेर जसरी भन्नुभयो, नेतृत्व तहबाटै कुरा गरौँ। एक नम्बरबाट, एक नम्बर भनेको पार्टीको अध्यक्ष भनेको केपी शर्मा ओली अध्यक्ष, उहाँबाट सुरु गर्दा निर्वाचनमा पराजय, यो स्तरको पराजय हुनुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भूमिका के रह्यो, कति रह्यो?
यस्तो समीक्षा गर्दै गर्दा पराजयको प्रमुख जिम्मेवारी त प्रमुख नेतृत्वले लिनै पर्छ। अनि त्यसपछि हामी पनि चोखा छौँ त, यो कारण यो
ओ नै तपाईँकोमा आउँछौँ, उहाँको विषयमा कुरा गरौँ न।
होइन।
अध्यक्ष केपी शर्मा ओलीको भाग कति हो, भागीदारी
समीक्षा भागीदार हुँदा त मूल नेतृत्वको हिसाबले उहाँको बेसी नै हुने भयो, प्रमुख पात्र त उहाँ हो नि।
के के कमजोरी भयो, के के कमजोरी भयो?
अनि त्यसपछि होइन त्यो त कमजोरी के के आउँछ आउला नि त, आइसकेपछि अनि उहाँको मात्रै हो भन्ने हो त, हामी सबै पनि हो। अहिलेको पदाधिकारी जुन पङ्क्ति छ, मुख्य जिम्मा त यो पदाधिकारी पङ्क्तिले लिनपर्छ।
ओके, अध्यक्षज्यूले यो भागीदारी, यो जिम्मेवारी लिने चाहिँ कसरी? फेरि अध्यक्ष निरन्तर भएर
महसुस गर्ने हो नि।
हो मेरो जिम्मेवारी हो, म भागीदार हो भनेर कुर्सीमा अड्डी कसेर बसेर हो कि अरू केही तरिका छ?
यसका दुईटा हुन्। हामीलाई के सम्झना छ भने यही पार्टी हो, हामीले एउटा 64 सालको मसँग अनुभव छ। 64 सालमा पार्टी हार्यो, योभन्दा त माथि थियौँ हामी होइन।
हार्यो माधव कुमार नेपाल,
माधव कुमार नेपालको नेतृत्व गर्नुभएको थियो। त्यतिखेर रिजल्ट आउँदा नआउँदा माधव नेपालले म चाहिँ छोडेँ भनेर छोड्नुभयो।
नैतिकताका आधारमा राजीनामा दिनुभयो। यो कुरा एकचोटि फेरि भनौँ त, 64 सालमा निर्वाचनमा पराजयका कारण उहाँले नैतिक जिम्मेवारी लिनुभयो, माधव कुमार नेपालले रिजाइन गर्नुभयो।
त्यो अभ्यास उहाँले छोड्नुभयो। यो एउटा अभ्यासबाट पनि हामी आयौँ। त्यसैले नेतृत्वको कुरा के हो भने पराजयपछि अब म भए बेला यस्तो भयो, म चाहिँ यो नैतिक जिम्मा लिन्छु, ल गरो साथी हो भनेर त्यो त नैतिकता त आफूले प्रदर्शित गर्ने नि, अरूले भन्ने त होइन नि त।
तपाईँले अघि भन्नुभएको त्यो संस्कार भन्ने पनि यस्तै हो नि, होइन?
त्यो एउटा तरिका हो होइन। त्यसबाट हामी धेरै माथि आइसक्यौँ है। त्यो त निर्वाचनको रिजल्ट पछिको कुरा, उहाँ आफैले सोचेर भयो भन्ने हो। त्यो स्थिति नभइसकेपछि अब के हो भन्दाखेरि वास्तविक होइन, एउटा कमजोरी के हो भन्ने कुरा एउटा कारणले मात्रै चुनाव त हारिया छैन नि त।
त्यो स्थिति थिएन पार्टीमा?
हामी चुनाव हार्नुको कारण एउटा मात्रै होइन कि, होइन, नेतृत्वको कमजोरीले मात्रै हो त होइन, त्यो कुरा होइन।
कतिवटा कारण? ए
यसका धेरै कारणहरू छन्। हाम्रा आन्तरिक कारण के होलान्, हामीले त बाह्य कारण पनि भनेका छौँ, बाह्य कारणलाई पनि हामीले प्रवेश गराएको छौँ।
बाह्य कारणमा त हामी जाउँला, आन्तरिक कारण, पहिलो कारण, भागीदारी सबभन्दा ठुलो कसको भन्ने प्रश्नको उत्तरमा छिमलौँ न पहिला।
आन्तरिकै प्रमुख हुन्छ। त्यही गर्दा पनि हामीले ठ्याक्कै हामी कहाँ चुकेको, आन्तरिक रूपमा हाम्रा कमजोरी के के हुन् भन्ने कुरा हामीले हाम्रा के के कमजोरी यो असफलताको निम्ति साधक बने भन्ने कुरा किटान भइसकेपछि हामी नेतृत्व पङ्क्तिमा रहेका मान्छेहरूले त्यसलाई एक्सक्युज गर्ने हो है।
एक्सक्युज गर्ने, माफी दिने,
त्यो कमजोरी के हो भन्ने कुरा आत्मसात गरेर त्यसलाई नदोहोऱ्याउने सङ्कल्प गर्ने हो है, सङ्कल्प गर्ने
स्वीकार गर्ने, सङ्कल्प गर्ने भनेको बसेर जहाँ हुनुहुन्छ त्यहीँ बसेर अब हामी यस्तो गर्छौँ भनेर आत्मालोचना गर्ने, समीक्षा गर्ने, भोलि यस्तो गर्दैनौँ भन्ने।
होइन। त्यो त छलफलले ठिक छ कि हामी त तयारै छौँ, सबैले छोड्नुपर्छ भने नि छोड्ने के भयो त? हामीले छोडेर पार्टी बन्छ भने छोड्न के छ?
सबैमा गइसकेको छैन, म अध्यक्षमा छु अझै।
होइन, एउटा मान्छेको मात्रै त हुँदैन जिम्मा, सबैको हुन्छ
अध्यक्ष केपी शर्मा ओली रहनुपर्छ कि छोड्नुपर्छ, त्यो प्रश्नको जवाफ खोजेको मैले।
होइन। चुनावको कारणले मात्रै उहाँले छोड्नुपर्छ भन्ने कुरा हुँदैन, हेर्नुहोस् होइन, यो चुनावको
कारण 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 तपाईँहरू समीक्षा गर्दै हुनुहुन्छ, निचोडमा पनि ल्याउनु होला।
होइन हो, त्यही भएर हो। त्यसो भने अहिले चुनावको सबै समीक्षा नभइसकेको सन्दर्भ एउटा कुरा, दोस्रो कुरा नेतृत्वकै हकमा पनि ठिक छ कि मूल नेतृत्वको के हो त समस्या, के हो त कमजोरी भनेर किटानसहित आउँछ नि त। आइसकेपछि हामी अब कसरी जाने भन्ने हुन्छ के। अहिले त हामी समीक्षाको चरणमा छौँ, अब हाम्रो यात्रा कसरी अगाडि बढाउँछौँ भन्ने प्लान गर्ने बेलामा हामीले यो पार्टीको पुनर्गठनका कुरा पनि जोडेका छ नि। यो त माथिदेखि तलसम्म, तलदेखि माथिसम्मको कुरा हो कि कुनै एउटा व्यक्तिलाई लक्षित गरेर गरेका कुरा होइन। हामी हाम्रो पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउन चाहन्छौँ। आजको बदलिँदो परिस्थितिले तिमीहरू ठिक ढङ्गले नयाँ ढङ्गले अगाडि बढ भनेको छ है। परिस्थिति बदलियो, तिमी पनि बदलियो, सोच बदलियो, तिम्रा सोच पनि बदल, अपेक्षा बदलियो, तिमीले पनि त अपेक्षा बदलिएपछि बदलिएको अपेक्षालाई सम्बोधन गर। यो हो कि आजको सन्देश के हो? यो सन्देश भनेको आजको परिस्थितिको सन्देश यही हो। त्यसैले आजको बदलिँदो परिस्थितिमा आज होइन तिमी बदलियो, तिमी बदलियो भन्ने हो है।
के हो त्यो सन्देश, के हो? तपाईँहरूले सन्देश त तपाईँले भनिहाल्नुभयो,
हाम्रा हिजो होइन, एकदम हिजोको शैलीबाट म त कहीँ कोही व्यक्तिलाई लक्षित कुरा पनि होइन, हिजोका हाम्रा जे काम गर्ने शैली थिए त्यो शैलीबाट आजको च्यालेन्जलाई हामीले सामना गर्न सक्दै सक्दैनौँ।
नेकपा एमाले बदलिनुपर्छ भन्ने सन्देश हो नि। ओके, म तपाईँले भनेकै कुरालाई निचोडमा ल्याउँछु, संक्षेपीकरण गर्छु। व्यक्तिका हैसियतले तिमीले योभन्दा अगाडि गरेका योगदानहरू कदर योग्य थिए थिएनन् त्यो इतिहासले समीक्षा गर्ला, तर अब पालो तिम्रो सकियो। तिमीले यसभन्दा अगाडि देखाएका कार्यशैली, व्यवहार यो जस्तो समयअनुसार जे देखायो त्यो ठिक भएन, त्यो बदला। तिम्रो पार्टी संरचना जस्तो छ त्यो पार्टी संरचना भुत्य भयो, त्यसले कामै गर्दैन, यो बदल भन्दै जाने हो भने सुरुमा त व्यक्तिबाटै सुरु भयो, होइन? अब व्यक्तिमा सुरु हुन्छ एक नम्बरबाट, होइन र?
अब मैले रूपेशजीलाई के भन्छु भने तपाईँको प्रश्नको गुदी पनि मैले बुझेकै छु। मैले हामीलाई समीक्षा होइन हामीलाई समीक्षा गर्न दिनुहोस्, हामीलाई समीक्षा गर्न दिनुहोस्, हामीलाई छलफल गर्नु।
उत्तर दिनु त। ए
हामी सामूहिक ढङ्गले एउटा कुरा मैले विश्वास के दिलाउँछु भने नि, चुनावको निष्कर्ष जे निकाल्छौँ हामी सामूहिक निकाल्छौँ र भोलिको यात्रा के, पार्टी पुनर्गठनको भोलिको यात्रा के हो भन्दा पुनर्गठन एउटा नेतृत्वसँग जोडिएर मात्रै हुँदैन।
अहिले हामीले चर्चा गरे जस्तै सङ्गठनको पुनर्गठन, हाम्रा कार्यशैलीका पुनर्गठन होइन, अनि त्यसपछि हाम्रो व्यवहारहरूका पुनर्गठन यावत छ नि त। यी सबै चिजलाई उस्तै पऱ्यो भने हामीले अवलम्बन गरेको विचार, यद्यपि त्यो विचारमाथि प्रश्न त छैन, आजको प्रश्न भनेको हाम्रो व्यवहारमाथिकै हो, यो पनि म क्लियर गरिदिन्छु। नेकपा एमालेको व्यवहारमा हो, हाम्रो कार्यशैलीमाथि व्यवहारमाथिकै हो प्रश्न।
नेतृत्वमाथि, व्यवहारमाथि, कार्यशैलीमाथि
आजको प्रश्न हाम्रो विचारमाथि छँदै छैन, तैपनि त्यहाँ पनि हामी त पुनर्विचार गर्छौँ नि, छलफल त गर्छौँ नि। त्यसैले छलफलमा
यत्तिको समीक्षा गरिसकेपछि अब परिणामतर्फ अगाडि बढ्नु, पुनर्गठनतर्फ अगाडि बढ्नु किन यति कठिन भयो तपाईँहरूको लागि?
विविध कारणले हामीलाई ढिलो
नेतृत्व हो सबभन्दा बढी जिम्मेवार, तपाईँले छोड्नुहोस् हामी पनि छोड्छौँ भन्नलाई के गाह्रो परेको?
होइन, हामी छलफल गर्दैछौँ। एउटा कुरा के हो भन्नु होला भने अब नेतृत्व, मूल नेतृत्वले ठ्याक्क छोड्दैमा अनि चमत्कारिक ढङ्गले पार्टी बन्छ त,
तपाईँहरूलाई त्यो गुन्डुको परको गेटबाटै बाहिर ठेल्देलान् भन्ने डर पो हो कि?
त्यो पनि छैन। हामी जे गर्छौँ नि अध्यक्षसँगै बसेर छलफल गर्छौँ कि यो विषयमा मूल
अध्यक्षले तपाईँका कुरा सुन्नुहुन्न, त्यो कुरा त उहाँले नै भन्नुभएको छ।
सुन होइन, ठिक छ ठिक, हामी उहाँसितै बसेर अबको यात्रा
मलाई तिमीहरू कसैको सल्लाह चाहिँदैन, म जे गर्छु मेरो विवेकले गर्छु, निर्णयहरू म आफ्नो तरिकाले गर्छु, मलाई कसैले भनेको कुराले छुँदैन, मलाई सल्लाह दिने कसरत नगर भनेर त उहाँले टेलिभिजन इन्टरभ्यूमा भन्नुभएको छ, अखबारको अन्तर्वार्तामा भन्नुभएको छ। तपाईँको बैठकका छलफलहरूमा कतिपटक भन्नुभएको छ, त्यो त तपाईँले सुन्नुभएको छ, तपाईँ त भलिभाँति जानकार हुनुहुन्छ होइन र?
होइन, बैठक त हामी छलफल गर्ने ठाउँ हो। टेलिभिजनमा के भयो म नजाने कुरा मैले भयो भन्दिनँ होइन। मैले एउटा कुरा एमाले पार्टीको कुरा, हामी भोलि कसरी जान्छौँ भन्ने कुरा जे निर्णय गर्छौँ सामूहिक ढङ्गले गर्छौँ। अबको हाम्रो यात्रा सफलताको यात्रा हो होइन, उहाँ अबको यात्रा सफलताको यात्रा हो।
उहाँले जे भन्नुभयो त्यही गर्नुहुन्छ।
त्यो सफलता चुम्नको निम्ति हामी के के गर्न पर्ला ती चिजहरू हामी सबै गरेर जान्छौँ।
ल, यसमा एउटा प्रश्न गरेका छन् तपाईँका पार्टीका कार्यकर्ताहरूले, त्यो प्रश्न तपाईँकै पार्टीका कार्यकर्ताको हो है। उहाँहरूले के भन्दै हुनुहुन्छ भने अब एक वर्ष वा 1.5 वर्षभित्रमा स्थानीय तहको निर्वाचन हुन्छ, प्रदेश सरकारको निर्वाचन हुन्छ, प्रदेश संसदको निर्वाचन हुन्छ। त्यो निर्वाचनमा हार्नका लागि भनेर यत्रो समिति बनायो, 1.5 महिनासम्म छलफल गर्ने भन्यो, हार्नका लागि यति धेरै तयारी गर्नुपर्छ त भनेर कार्यकर्ताले सोधिरहेछन्। भन्नुहोस् त जवाफ के हो?
1.5 महिना होइन होला, अब अलिकति
तपाईँले भन्ने अनुसार केन्द्रीय समिति बैठक त असारको 17, 18 वा 19 को बिचमा हुन्छ,
अस्ति होइन, हामीले भने काम सुरु भएबाट दिन गन्ने भनेको छ। काम सुरु त अस्ति कति गते बैठक बसे, मलाई ठ्याक्कै गते भुलेँ होइन, जसी एक हप्ता नै भएको छ बल्ल हामी बैठक बसेको हो।
1.5 हप्ता 2 हप्ता भयो
त्यसैले काम सुरु भएपछि भनेर हामीले समय जोडेको छ कि त्यही हो। त्यो पहिले समेतलाई गन्ने हो भने त सकिसक्यो, त्यसलाई गनिँदैन। काम सुरु भएको बैठक बसेको मितिबाट गन्दाखेरि त्यत्रो समय लाग्दैन। अब मिति तोकिया छ, अगाडि बढ्छ। अगाडि बढेपछि हामी ल्याएर घनीभूत ढङ्गले छलफल गर्छौँ। पार्टी केन्द्रीय कमिटीको बैठक बस्छ, त्यो बैठक पनि अबको दिशा तय गर्ने बैठक हो है।
हो। त्यो अबको दिशा भनेको स्थानीय तहमा पनि उस्तै खालको हार, प्रदेश सरकारको प्रदेश संसदको चुनावमा पनि उस्तै प्रकारको हार वा त्योभन्दा पनि खराब स्तरको हारका लागि यो तयारी तामझाम भइरहेछ।
होइन, त्यति धेरै निराशा कुरा नगरौँ न, हामीलाई नयाँ ढङ्गले आजको के हो भन्नु होला भने यो नयाँ युग हो के, यो युगले के मागेको छ भनेर हामीले त्यो युगको पनि केही कुरा सोचेनौँ भने तपाईँले भने जस्तै हामी एक्लै भइन्छ। आज ढिलो चाँडो कहिले हुन्छ, जेसुकै होस्, अब के हो भन्दा जबरजस्त युवाहरूको प्रतिनिधित्वको कुरा मात्रै होइन, हस्तक्षेपकै कुरा आइसक्यो के,
कहाँ?
हरेक ठाउँमा आइसकेन।
एमालेमा?
हामीले त यो, मैले त युगको कुरा गर्दैछु, हाम्रा पनि छ नभएको होइन, सबैले छोडिदिने भन्ने त हुन्न नि, पार्टी त्यसरी चल्दैन।
एमालेमा त खोइ त नि, कहाँ छ? कहाँ छ?
किन छैन, किन छैन संसदमा, किन छैन संसदमा भन्नु होइन।
संसदमा छ, पार्टीमा छ, कहाँ छ? तपाईँले त जसले हस्तक्षेप गर्न चाहे उनीहरूलाई तपाईँले अवसरवादी भनिसक्नुभयो।
नयाँ भन्नेहरू हामी होइन, होइन पार्टी छोड्नु अनि हस्तक्षेप हो होइन नि, यही भन्छु
पार्टीमा संसदीय दलको नेताको चुनावका लागि गतिविधि भइरहँदा किन प्रसङ्ग नजोड्ने?
होइन, त्यो प्रसङ्ग नजोड्नु। मैले होइन, मैले पार्टीसितको विचलनको कुरा हो
त्यहाँनिर सुहाङ नेमाङले प्रस्तावक समर्थक समेत पाएनन् पद्माजी,
होइन, त्यो पनि होइन,
त्यो पनि बादलका विरुद्ध लड्नका लागि सम्झाए, महासचिव मिलेर कोठामा लगेर सम्झाए, भित्र त कसरी सम्झाए थाहा छैन, तर सम्झाए, तिम्रो बेला भएन भनेर, होइन त?
होइन त्यो पनि होइन। म भन्छु है त, म भन्छु त्यो बैठकको सञ्चालक म हो कि, त्यो बैठकको सञ्चालक म हो होइन।
भनिदिनुहोस् ल, के थियो होला भन्नुहोस् त। ए ओके,
मैले त्यो ओपन सिक्रेट कुरा हो, यसपटक दलको नेता बादललाई बनाम भन्ने कुरा एक लेभलको पार्टी नेतृत्वमा सहमति नै थियो, कुनै विमति थिएन।
भनेको शिरले जे ठान्यो त्यही नै हो।
जे होइन, अरू नेतृत्वको पनि एक खालको सहमति नै थियो, किनभने पार्टी त विधिले विधानले चल्छ नि त। त्यही बिचमा आज सुहाङ निङाम जस्तो युवाले म त दलको नेता हुन तयार छु नि भन्ने कुरो नै हाम्रो निम्ति गर्वको कुरा, हामीले त गर्वको रूपमा लियौँ।
सातो गयो नि कहाँ कहाँ गर्व हुन्छ, सातो गयो नि तपाईँहरूको।
यद्यपि कहाँ उहाँको निर्णय गर्ने ठाउँमा पुगिएन, तर खुसी चाहिँ लाग्यो यार, त्यो युवाले त आँट्यो नि त। पछि सम्झाइ बुझाइ गरेर यसरी जाम भन्दा उहाँ माने। अब हेर्नुहोस्, उहाँले कुनै एउटा होइन, म त गइनँ, साथीहरूले गर्नुभयो।
ए सम्झाइ बुझाइ गर्नुभयो तपाईँहरूले, के सम्झाइ बुझाइ गर्नुभयो? बेला भएन भन्नुभयो?
एउटा कुरा के हो भने हाम्रो सुवाङ नियाङले एकजना मान्छेलाई मेरो प्रस्तावक बसिदिनुहोस् भन्नुभएको होइन क्या, यो नचाहिने कुरा हो के, उहाँ भन्दै भन्नुभएको होइन। उहाँले त सर्वसम्मतिमा पार्टीले मलाई बनाओस् भन्ने हो क्या, चुनाव लड्छु भने होइन के।
धन्न उहाँले भन्नु भएन।
उहाँले
यो पार्टीमा त आदेश पालकहरू मात्रै छन्, शिरले जे सोच्यो त्यही गर्नेहरू मात्रै छन्, सम्झाइ बुझाइ गर्नेहरू तपाईँहरू हुनुहुन्छ।
छलफल चल्छ त, मजाले छलफल चल्या हो कि,
उहाँले छलफल गर्नुभएको भए, कसैलाई भन्नुभयो लु न तपाईँ बस्दिनुहोस् प्रस्तावक भनेर केही मान्छेसँग कुरा गर्नुभएको भए उहाँ त पार्टीको अनुशासन कमिटीको दायरामा परेर कारवाहीमा पर्न सक्नुहुन्थ्यो।
छलफल मजाले चल्या हो कि होइन, त्यो थिँदै थिएन होइन।
नेकपा एमालेमा त यो चल्ने कुरा हो।
त्यो मजाले प्रतिस्पर्धा भएको छ हेर्नुहोस्, पार्टीमा प्रतिस्पर्धा मजाले भएको छ, चुनावले रिजल्ट कहाँ भएन हाम्रा सबै होइन।
कहाँ संसदीय दलको नेताको कुरा गर्दैछु के म,
दलमा त किन गर्नु पर्छ नि, उम्मेदवारी एउटा भएपछि उहाँले मनोनयन त गर्नु होइन, त्यो पनि होइन के, म त्यहीँ छु, म पनि त सँगै छु त।
उम्मेदवारै हुन नदिएपछि कसरी प्रतिस्पर्धा?
उहाँले उम्मेदवार दर्ताको निम्ति प्रस्तावक समर्थक खोजेर दर्ता गर्नुभएकै होइन,
ओके, ठिक छ। यो सबै प्रसङ्ग मैले किन उप्काइराखेको छु भने तपाईँले नै भन्नुभयो पुरानो तरिकाले चल्दैन, पुरानो शैलीले चल्दैन, पुरानो व्यवहारले चल्दैन, पुराना मान्छेहरूबाट पनि चल्दैन,
चल्दैन, सबै पुरानाबाट चल्दैन पनि होइन, नयाँ र पुरानो हो, नयाँलाई बेसी अगाडि बढाउनु पर्छ, बेसी अगाडि बढाउनु पर्छ।
हस्तक्षेप गर्नु पर्यो नयाँहरूले। नयाँहरू चाहिन्छ, नयाँ शैली चाहिन्छ, नयाँ संस्कार चाहिन्छ, नयाँ तरिका चाहिन्छ।
पार्टीमा फेरि सबै नयाँ भनेर पनि हुँदैन, नयाँ र पुरानो, पुरानोको अनुभव पनि मिसाउनु पर्यो नि त, मिलाएर लानुपर्छ। तर आजको सङ्ख्याले हुँदैन, अब हाम्रो नेतृत्वमा अलिकति अगाडि बढाउने गरी हामी नयाँ हिसाबले जानै पर्छ।
तपाईँले त्यो संसदीय दलको निर्वाचन सकिएपछि सुवाङ नेम्बाङलाई केही भन्नुभयो?
हामी त सल्लाहमै छौँ त,
हुन त संसदीय दलमा सँगै हुनुहुन्छ,
किनभने मैले त्यहीँ उहाँलाई त्यो प्रक्रिया सकेपछि तपाईँ बधाई दिनुहुन्छ भन्दा दिन्छु भन्नुभयो, मैले बोलाइदिएँ। उहाँले बकाइदा मेरो सिनियर लिडर, अग्रज व्यक्तित्व, म त कमरेड होइन काका भन्छु, म साथमा छु भन्नुभयो।
त्यो भनेको त तपाईँ सन्देश त मान्नुहुन्छ नि।
उहाँलाई जिम्मा दिने ठाउँ पनि आउँछ
नेकपा एमालेमा कमरेड भनेको सहकर्मी, सहधर्मी, सँगै युद्ध लड्ने, सँगै संसदको युद्ध लड्ने, राजनीतिक युद्ध लड्ने त्यो प्रवृत्ति हो।
होइन। उहाँले त्यसरी तपाईँको चाहिँ हो
कमरेडबाट सरेर काका भनिदिन्छु, अर्थ त बुझ्नुभयो होला नि तपाईँले।
होइन, उहाँले एकदम बाकै ठाउँमा राखे
बा पार्टीमा बा, दाई, दिदी, काका, भाउजू, मामा, यही प्रवृत्तिलाई पार्टीले स्वीकार गर्छ, त्यसकारण उहाँले कमरेड नभनेको त होइन र?
होइन, होइन, उहाँको नेगेटिभ कुरा होइन, पोजिटिभै कुरा हो। उहाँले गार्जेनसिप, पारिवारिक हिसाबले गार्जेनसिप माने हो क्या, उहाँको भाव त बुझिन्छ नि।
ए
त्यसैले उहाँको बारेमा अब त्यत्तिको मान्छे राजनीतिमा आउनु भएको छ, संसद त हुँदै हुनुहुन्छ कि, अब पार्टी ठुलो बाबा मन्त्री पनि भइहाल्नुहुन्थ्यो होला। अब पार्टीको जिम्मेवारी दिने कुरामा पार्टीको केन्द्रीय कमिटीका सदस्य हुनुहुन्छ, उहाँको राम्रै देख्छु मैले।
अध्यक्ष ओलीले यसबीचमा भएका सार्वजनिक अभिव्यक्ति, पार्टीका विभिन्न कार्यक्रमहरूमा पटक पटक एक खालको भाव, एक खालका शब्दहरू सार्वजनिक गर्नुभएको छ। तिमीहरूले भन्दैमा अथवा कसैले भन्दैमा म झोला छोडेर भाग्दिनँ, यो भनेको के हो?
उहाँले प्रष्टै व्याख्यासहित भन्नुभएको छ, मैले केही थप व्याख्या।
तपाईँले के बुझ्नुभयो भनेर सोधेको।
उहाँले यो अप्ठ्यारो अवस्था छ, अप्ठ्यारो अवस्थामा झोला फ्याँकेर हिँड्ने सिपाही होइन म चाहिँ अप्ठ्यारोमा पनि भिड्ने सिपाही हो भन्ने उहाँले प्रष्टै भन्नुभएको छ एउटा कुरा।
उहाँले के पनि भन्नुभयो?
दोस्रो कुरा उही हामीले अनुमान अड्कलको आधारमा भन्ने कुरा के हो भन्नालाई नि, अड्कल गर्ने कुरा भनेको दण्डित गरेर म जाँदिनँ है, कसैले मलाई दण्डित गर्ने हिसाबले हटाएर म हट्दिनँ, कमान त मसँग छ नि, पार्टी त मैले चलाइरहेको छु, तपाईँहरूले चुने अध्यक्ष हो नि म भनेर सहमतिबाटै छलफलबाटै गर्नुपर्छ जे गर्दा पनि भन्ने भाव हो भन्ने बुझ्छु मैले।
ए अनि तपाईँ त्यसमा विश्वास पनि गर्नुहुन्छ?
अच्छा, छलफल गरौँ नि।
उहाँले साङ्केतिक रूपमा भन्नुभयो वा शाब्दिक रूपमै भन्नुभयो, तपाईँले कति सुन्नुभयो भएन, विष्णु पौडेल, शङ्कर पोखरेल वा अरू कसैबाट पार्टीको यो स्थितिमा, यो अप्ठ्यारो स्थितिमा पार्टीको नेतृत्व हुन सक्ने मैले बुझेको छैन पनि भन्नुभयो।
मलाई थाहा छैन। औपचारिक समारोहमा उहाँले चाहे पार्टीको बैठक चाहे पार्टीको भेलामा भनेको मलाई थाहा छैन। अब निजी रूपमा व्यक्तिगत रूपमा कसैसँग संवाद हुँदा भन्नुभएको भए फरक कुरा हो, मलाई थाहा छैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको सदस्यता नवीकरण उहाँले नै रोक्नु भएको थियो, तर पार्टीको सचिवालय बैठकमा उहाँले नै प्रस्ताव गरेर उहाँलाई स्वीकार गरियो। यो किन भयो यस्तो?
अब त्यसमा के भने हाम्रो संस्था पनि इन्भल्भ छ होइन, व्यक्ति मात्रै होइन। अब एउटा राष्ट्रिय व्यक्तित्व बनिसकेको, त्यो खालको छवि बनाइसकेको व्यक्ति फेरि पार्टी राजनीतिमा फर्किने र पार्टी विशेषको कार्यकर्ता हुने कुराले उहाँ धेरै डिबेटमा आउनुहुन्छ। कुनै कुनै बेला त्यस्ता साझा मान्छेहरू पनि चाहिन्छ, उहाँ साझा व्यक्तित्व हो, उहाँलाई डिबेटमा नल्याउँ, पार्टी नेतृत्वमा नल्याउँ भन्ने लाइटबाट त्यतिखेर छलफल भयो। त्यो छलफलको नेतृत्व उहाँले गर्नुभएको त्यो कुरो साँचो कुरा हो। भइसकेपछि सदस्यता मात्रै त दिउँ न त भन्ने कुरा हामीले पनि गऱ्यौँ, नगरेका कुरा होइन। होइन, सदस्यता दिएपछि त पार्टीको भइहाल्छ नि भन्ने ढङ्गले स्थगन थियो। अब अहिले उहाँले फेरि निवेदन हाल्नुभयो, निवेदन हालिसकेपछि त्यो छलफल भएर निवेदन पेस गर्दा अध्यक्षले पेस गर्नुभयो, हामीले त्यो विषयमा छलफल गऱ्यौँ। यो त कसैले हामीले पहिल्यै दिने भनेको थियौँ, किन रोक्या हो त भन्ने हो होइन। कसैले हामी त यो आधारमा अडिया हो, अब त फुकिया हो भन्ने कुरा भयो। अन्तिममा सबैको साझा कुरा के भयो भन्दा दिने भन्ने भयो, उहाँले पाउनुभयो।
पार्टीको विधि, पार्टीको चलन, पार्टीको नियम भने चाहिँ यस्तै रहेछ। नेतृत्वमा 4 जना 5 जना सचिवालयको सदस्यहरू जो हुनुहुन्छ बसो, आज मन लाग्यो सदस्यता दियो, भोलि मन लागेन सदस्यता दिनु हुँदैन भनिदियो, काटिदियो, खल्तीबाट चिठी निकाल्यो, यस्तो आएको छ भनेर पेश गर्यो।
अनि त्यो त केन्द्रीय कमिटी, त्यो बेला त केन्द्रीय कमिटीले हो, अबको केन्द्रीय कमिटीले अनुमोदन गर्ने हो दिएको, रोकिया त केन्द्रीय कमिटीले हो, सचिवालयले मात्रै होइन।
लु, अब त्यो आलोकमा सूची ल्याउँदा विद्यादेवी भण्डारी पार्टीको साधारण सदस्य त हो आजका लागि, कि त्योभन्दा माथि हुनुहुन्छ?
होइन, उहाँको व्यक्तित्व, उहाँको क्षमता हो होइन।
होइन, व्यक्तित्व त म जान्दछु, उहाँको सदस्यताको हैसियत चाहिँ साधारण सदस्य मात्रै हो।
हैसियत, पार्टीमा हैसियत के हो भन्दा होइन, अहिले कमिटीमा हेर्दाखेरि कहीँ सङ्गठित हुनुहुन्न, साधारण सदस्य हो। भूमिकाको हिसाबले उहाँलाई गार्जेनै मान्छौँ हामी।
त्यो गार्जियनमा पार्टीको भूमिकामा पुर्याउनको लागि त पार्टीको तह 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 पार गरेर जानुपर्छ नि, होइन? कति वर्ष हुनुपर्छ अरे साधारण सदस्य अर्को तहमा उपल्लो दर्जामा चढ्नका लागि?
केन्द्रीय सदस्य हुन पार्टी सदस्य 7 वर्षको हुन पर्यो समावेशीलाई, 10 वर्षको हुन पर्यो हामी जस्तालाई
ओके, हो। भनेपछि राष्ट्रपति हुँदाखेरि उहाँ त पार्टीको सदस्य हुनुहुन्थेन। अब सदस्य बन्नु भइसकेपछि उहाँलाई पार्टीको अर्को भूमिकामा प्रवेश गर्नका लागि न्यूनतम 7 वर्ष चाहिने भयो, होइन?
हुनुहुन्थ्यो, त्यागेको थियो। होइन होइन, उहाँको 37 सालकै सदस्य हुन्छ।
10 वर्ष? ए, राष्ट्रपति हुँदाखेरि पनि पार्टीमा सदस्य हुनुहुन्छ भनेर
त्यो त विशेष अवस्थामा गएको, हामीले त्यसलाई जोड्ने गरी निर्णय गऱ्यौँ नि, प्राप्तिको मिति त्यही हुने गरी नै निर्णय गऱ्यौँ।
मैले यसरी बुझेँ, यो नीतिगिटीको कुरा भयो। मैले के बुझेँ भने पार्टीमा नेतृत्व अर्को तयार नभएका हुँदाखेरि उहाँको आवश्यकता हुन सक्छ भनेर सम्भवतः अध्यक्ष ओलीले कल्पना गर्नुभयो। त्यसकारण आफैले रोके पनि लु न त अप्ठ्यारो परिस्थिति छ, त्यसकारण उहाँको आवश्यकता पर्न सक्छ भन्ने आधारमा उहाँको सदस्यता नवीकरण वा नयाँ सदस्यता जे हो त्यसको निर्णय भयो भनेर मैले बुझेँ भने म सही हुन्छु कि गलत हुन्छु?
होइन, यस्तो नेतृत्वको कुरा त स्वयं अब पूर्व सम्मानज्यू राष्ट्रपतिज्यूकै चाहनामा भर पर्छ होइन। अब उहाँले होइन
उहाँले त चाहना दिइसक्नु भएको छ, अबको नेतृत्वमै हुँ भनेर नारै थियो त।
होइन, उहाँ त्यो पुरानो कुरा गर्नुभयो, महाधिवेशन अगाडिको कुरा हो होइन।
हो,
अहिले के छ, मान्छेको त मन त एकछिन एकछिनमा बदलिन्छ नि त। अहिले के छ उहाँको सोचाइ मैले कुरा गर्न पाएको छैन होइन। सदस्यता उहाँको चाहना बमोजिम हामीले फेरि छलफल गरेरै प्रदान गरे हो। अब सदस्य भइसकेपछि एबिसिडी ठाउँमा म लड्छु, त्यो नेतृत्व लिन्छु भन्न उहाँले चाहनुहुन्छ भने स्वतन्त्रै हुनुहुन्छ, त्यो चिजको निम्ति हकदारै हुनुहुन्छ।
त्यसो भए मैले अनुमान लगाउन सक्ने भए केही समयमा पार्टीको महाधिवेशन भयो भने अध्यक्षमा उहाँको दावेदारी हुन्छ भन्ने अनुमान लगाउन सक्ने भए।
त्यो उहाँसितैको कुरा भयो त्यो, किनभने तपाईँले
मेरो अनुमान पनि मेरै कुरा भयो होइन।
अनुमान लाउनु भयो, मैले उहाँको रुचिमा छोडिदिएँ।
ओके, पार्टीमा अहिले यो पार्टी एकता हुनसक्छ, वाम गठबन्धन फेरि हुनसक्छ भन्ने खालको बहस पनि छ। कुरा ल्याइराख्छन् नि हरेक पटक सङ्कटको बेलामा, सबै वाम पार्टीहरू सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्छ भनेर।
यस्तो छ, यो बहस छ होइन, तर सार्थक बहस छैन, यो उही छिटफुटे बहस छ कि।
कसको रुचि हो यो?
रुचि त यस्तो छ, मैले तलको साइकोलोजी बुझ्दाखेरि वामपन्थी मतदाताको पनि रुचि छ। वामपन्थी मतदाताले के भन्नुहुन्छ भने मिलेर जानुपर्छ। अब यो धेरै ठाउँमा चुलो बाल्दाखेरि कमजोर भयो स्थिति, त्यसैले चुलाहरू बन्द गर्नुपर्छ र एउटै चुलो बनाउनुपर्छ, मूल चुलो बनाउनुपर्छ भन्ने वामपन्थी मतदाताहरू अधिकांशको सुझाव सल्लाह यही छ। अब यतातिरको कुरा गर्ने हो भने के छ भने हामी एउटा पीडाबाट अगाडि बढेका मान्छे, हामीले त गऱ्यौँ, 74 सालमा त गऱ्यौँ नि त, 74-75मा गऱ्यौँ, सफलता पनि प्राप्त गऱ्यौँ, सफलता प्राप्त गरियो, पार्टी एकता पनि गऱ्यौँ, बडो उत्साह थियो। अलिकति हामीलाई निराश बनाउने घटना त्यो पनि हो, पार्टी एकता टुटेपछि ए यिनीहरू यस्तै रहेछन् भन्ने, झगडा मात्रै गर्दा रहेछन् भन्ने भयो नि त स्थिति। त्यसले थोरै धक्का पनि दियो, निराशा हाम्रो पङ्क्तिलाई निराश बनाउनेमा यो एउटा कारण हो कि। त्यो स्थितिमा अहिले हतार नगरिकन छलफलको विषय बनाऊ, कार्यगत एकता गर्दै जाउँ, पार्टी एकताको निम्ति हतार नगरौँ भन्ने एमालेमा यो खालको कुरा भएको छ।
केही केहीले पार्टीभित्र हस्ताक्षर अभियान पनि चलाएको सुन्नमा आयो, के त्यो सही हो?
त्यो पुरानो कुरा हो,
अब त्यसमा कुनै प्रगति छैन।
छैन अहिले केही छैन, अहिले केही छैन।
यही बिचमा अर्को एउटा प्रश्न चाहिँ नेकपा एमालेमा मूलतः नेतृत्वलाई एउटा प्रश्न उठिरहेको छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टीले असारको पहिलो साता राष्ट्रिय महाधिवेशन गर्दैछ, पहिलो महाधिवेशन। यो महाधिवेशन गरिसक्दा त अब नेकपा एमालेको त्यो केन्द्रीय समितिको बैठकमा कतिजना पो पुग्लान्? राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पूर्व एमालेहरू जिल्ला जिल्लामा प्रदेश प्रदेशमा प्रतिस्पर्धा यसरी गरिरहेका छन् कि त्यो पार्टी उनीहरूकै हो, यो पार्टी नै उनीहरूले स्थापना गरेका हुन्। अब नेतृत्व पूर्व माओवादी, पूर्व एमाले, पूर्व काङ्ग्रेसले गर्दैछन् जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा। तपाईँहरूको कार्यकर्ता त तपाईँहरूले जोगाउन सक्नुहुन्छ जस्तो देखिन्न, कसरी जोगाउनुहुन्छ?
यो तपाईँको गम्भीरै प्रश्न छ। मैले के देख्छु भने नि सबै ठाउँमा त्यस्तो छैन होइन, यहीँ संसदभित्र पनि हेर्छु, दिदी हामी त तपाईँहरूको स्कुलिङको मान्छे हो नि, तपाईँहरूले सदस्यता दिए हो नि भन्ने पनि साथीहरू आउँछन् होइन। अनि बसेर यसो छलफल हुन्छ, अनि यसो उतापट्टिको वर्षावानजीसँग त्यही भन्ने मान्छे पनि पाइन्छन्, अनि उतापट्टिको आङदामे दाईसँग त्यही भन्ने पनि पाइन्छन्, नभएको होइन।
हो,
तपाईँले भनेको कुरा चाहिँ सही नै हो। त्यो अनुपात कति छ भन्ने कुरा त तपसिलमा छोड्ने, अहिले त टाउका पनि गर्ने छ गर्न त। अब तल तलको के छ भन्नु होला भने एमालेबाट असन्तुष्ट भएका, कङ्ग्रेसबाट असन्तुष्ट भएका, नेकपाबाट असन्तुष्ट भएका या राप्रपाबाटै असन्तुष्ट भएका के भयो भने ए पुराना पार्टीहरूबाट असन्तुष्ट भएका मान्छे जाने के त्यो त्यसलाई नेगेटिभ भन्दा डम्पिङ साइड भन्छन् के अरे, त्यसो नभउन राजनीतिमा होइन, मन बिसाउने ठाउँ के आफ्नो, यसो जाने कहाँ त भन्दा असन्तुष्टहरूले छारी कसलाई बनाएको छ भन्दा रासोपालाई बनाएको छ है।
त्यही त मेरो आग्रह पूर्वाग्रह यसमा छैन, कुनै पनि छैन।
त्यो चाहिँ देखिन्छ
तर नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी जेसुकै नाममा आज त्यो दल भए पनि यी पार्टीहरूप्रति करुणा भाव छ एकातिर, अर्कोतिर के पनि चिन्ता छ भने तपाईँहरूले दीक्षित गरेका नेता कार्यकर्ता गएर राष्ट्रिय स्वतन्त्र पार्टी भरियो भने त्यो देश बनाउँछु भनिरहेको पार्टी कस्तो होला, बनाउँछन् बनाउँदैनन् भोलि हेरौँला, तर त्यो पार्टी कस्तो होला तपाईँहरूले दीक्षित गरेको नेता कार्यकर्ता त्यहाँ गएपछि एउटा पवित्र यात्रामा
होइन। यस्तो छ एकदम तपाईँको सुझाव ठिक छ। यो भनेको के होइन, तपाईँको कुराले मैले लिने सुझाव त छ नि त है, मैले लिने शिक्षा सुझाव छ कि तपाईँको प्रस्तुतिले के भन्छ भने तिम्रा मान्छे रोक, यही हो नि।
सुझाव होइन क्या, रोक भनेन मैले, किन रोक्नु भन्नु, त्यो तपाईँहरूको चिन्ताको कुरा हो।
हामीले शिक्षा लिनु होइन, हामीले शिक्षा लिनु त यो हो नि, मैले शिक्षा लिनु हो, मैले शिक्षा लिने कुरा यो
त कुन पार्टीमा गए कुन पार्टीमा आए मेरो न चिन्ताको कुरा हो, न दुःखको कुरा हो, न खुसी भाव राख्छु, मेरो प्रश्न मात्रै हो।
त्यो तपाईँको कुरा भएन।
तपाईँले दीक्षित गरेका नेता कार्यकर्ता धमाधम उता जाँदैछन्। एउटा प्रश्न, तपाईँले त कार्यकर्ता जोगाउनै नसक्नुहुने भयो, पार्टी कसरी जोगिन्छ? उता तपाईँले दीक्षित गरेका नेता कार्यकर्ता उता जाँदैछन्, त्यो पार्टी के होला?
यस्तो हो, यताको कुरा के हो भन्नु होला भने हामीले अहिले जे टिप्पणी गरेका छौँ नि त्यही खालको त्यस्तो पहिरो चाहिँ होइन। मान्छे अहिले पनि वेट एन्ड सी। हिजो एमालेमा असन्तुष्ट भएर अनि रासोपालाई असन्तुष्ट मात्रै होइन, हेरौँ त यो नयाँले के गर्छ भने के पार्टीसँग रिसिएर पार्टीसित चित्त नबुझेर मात्रै पनि होइन, यिनीहरू धेरै चिच्याइरहेछन्, हुङ्कार गरिरहेछन्, हेरौँ त यिनले के गर्दा रहेछन् भनेर सोझै सोझै बिना आग्रह पूर्वाग्रह मताल्ने पङ्क्ति पनि ठुलो छ। हाम्रो पार्टीबाट पनि धेरै भोट गएको छ रासोपालाई, यो कुरा साँचो कुरा। त्यो पङ्क्ति अहिले वेट एन्ड सीमै छ। यिनीहरूले के गर्छन्, जहाँ मत दिए नि यी मत दिएका कसरी अगाडि बढ्छन् पहिले यिनको परीक्षण गरिरहेछन् के। यिनीहरू ठिक ढङ्गले गयो भने त्यो मत फेरि लोकल इलेक्सनमा पनि दिन सक्छ, यिनीहरू ठिक ढङ्गले जान सकेन भने अनि जहाँ हो त्यहाँ फर्किन सक्छ। पार्टी परिवर्तन किन भएको छैन
यस्तो कस्तो भयो भने निर्वाचनभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी अभियानका क्रममा पार्टी छोड्नु पर्दैन, भोट चाहिँ यता दिनु भने अब अहिले अब त्यो पार्टीमा के बस्छौ, केही त छैन त्यो पार्टीमा, आऊ भनेर पनि बोलाइराखेका छन्।
भन्यो,
भोलि त अध्यक्ष केपी शर्मा ओलीलाई छोडिदिनुहोस् त नेकपा एमाले, आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा पद हामी सृजना गरिदिउँला भनेर उहाँहरूले प्रस्ताव गर्ने बेला भयो।
त्यस्तो छैन। तपाईँले भने जस्तै त्यस्तो ठुलो विचलन छैन, छिटफुट दुई चारजना मान्छे गएको हो होइन, त्यही दुई चारजना हिँड्नु पनि त नोक्सान त भयो नि, भएको शक्ति त क्षयकरण भयो नि। त्यसैले त्यो पनि हुन हुँदैन, त्यसको निम्ति पनि ब्रेक गर्नुपर्छ भन्ने हाम्रो कुरा हो, त्यो खालको योजना हुनुपर्छ भन्ने। तपाईँले भने जस्तै विपत्तै त्यो पहिरै गएर त्यत्रो विचलनै आएको स्थिति चाहिँ देखिँदैन। तर त्यसो भन्दै गर्दा पनि हामी नयाँ ढङ्गले जान पर्दैन त भन्दा हामी हरेक हिसाबले आफूलाई परिष्कृत गरेर आजको जे अपेक्षा हो त्यो अपेक्षा अनुसार चल्ने गरी हामी अगाडि बढ्नुपर्छ।
तपाईँहरूले यो सबै सक्दाखेरि आँखा खोल्दाखेरि वरिपरि कोही नहुने हो कि, त्यो चाहिँ एउटा अलार्म सायद तपाईँहरूलाई होला।
त्यसो आँखा खोलिसकिएको छ
खैर, म अलिकति संसदमा फर्किन्छु, सरकारतर्फ फर्किन्छु। तपाईँहरू विपक्षी दलका हैसियतले संसदमा तपाईँहरूको आवाज राख्दै हुनुहुन्छ। प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा लिपुलेक कालापानी लिम्पियाधुराका विषयमा नेपाल सरकारको धारणा के हो भनेर प्रश्न सोध्ने सांसद तपाईँ हुनुहुन्थ्यो। तपाईँकै प्रश्नको जवाफ दिने क्रममा अर्को एउटा सन्दर्भ पनि प्रधानमन्त्रीले जोडिदिनु भयो। नेपालले पनि भारतको सीमा मिचेको रहेछ, प्रधानमन्त्री भएपछि थाहा पाएँ, म पनि अचम्म परेँ भनेर। उहाँले त्यो भनाइ सच्याउनुपर्छ, माफी माग्नुपर्छ, होइन भने सदन चल्न दिँदैनौँ भनेर बोल्ने पनि तपाईँ नै हुनुहुन्थ्यो। न उहाँले आएर माफी माग्नुभयो, न उहाँले आएर आफ्नो भनाइ सच्याउनु भयो, न तपाईँहरूले अवरोध जारी राख्नुभयो। संसदको मायाले नै हो, के को मायाले?
होइन, हाम्रो सङ्घर्ष चाहिँ अहिले पनि जारी छ। बिहान पनि म यहाँ तपाईँसँग संवाद गर्नुभन्दा अगाडि हामी चाहिँ आफ्नो अडानमा छौँ भन्ने कुरो राखेर हिँडेको छु। अहिले के हो भने जे होस् राष्ट्रप्रतिको जिम्मेवारी त छ नि, संसदमा कति सिट छ ठुलो कुरा होइन कि, राष्ट्र त हाम्रो पनि हो नि, राज्य असफल हुन त हुँदैन नि त। त्यो हिसाबले आज संसदमा जुन हाम्रा यो बजेटसित जोडिएका विषयमाथि छलफल चलिरहेछ त्यसको एउटा निश्चित सीमा हुन्छ, त्यसलाई छलफललाई सहजता दिने, त्यो पास गर्ने, हाम्रा कुरा उठाइराख्ने भनेर हामीले सङ्घर्षको रूप बदले हो। अवरोध गरेर काममा डिस्टर्ब गर्ने काम गरिएन, काम चाहिँ अगाडि बढ्ने तर हाम्रा कुरा राखिरहने उठाइरहने भन्ने ढङ्गले गएको छ। अब जवाफदेहिताको कुरा त के हो भन्नु होला भने धेरै दम्म घमण्ड कसैले गर्न पर्दैन कि। प्रचण्डजीले पनि हाम्रो के हो भने एउटा हरेक आन्दोलनपछि नयाँ शक्ति आएछ के, 62 63 पछिको नयाँ शक्तिको रूपमा को आयो?
सत्तामा माओवादी आयो,
है माओवादी आयो। तपाईँ बहुदलपछि 46 सालको 47 सालको आन्दोलनपछि 48को चुनावमा को आयो? काङ्ग्रेस आयो होइन। त्यसपछि तपाईँ बिचमा को आयो? यद्यपि
50को दशकमा तपाईँहरू सत्तामा हुनुभयो,
हामी आइयो। अनि अहिले के भयो भन्दा अहिले फेरि जनताले नयाँ भनेपछि नयाँलाई हेरौँ न भनेर आएछ।
राष्ट्रिय स्वतन्त्र पार्टी,
कोही पनि एकपटक आएको, एकपटक बहुमत ल्याएर एकल सरकार चलाएको शक्ति दोस्रो चुनावमा टिकेकै छैन। हाम्रो स्टाइल त देखाउँछ कि
त्यही प्याटर्नमा तपाईँ ढुक्क हुनुहुन्छ।
होइन होइन, ढुक्क होइन, मैले हिस्ट्री बताइरहेको छु, टिकेकै छैन।
तसन्दा आज पनि उहाँहरू ठिक ढङ्गले चल्नु हो भने, जनताको विश्वासलाई कायमै राख्नु हो भने उहाँहरूलाई नै फाइदा हुने कुरा हो, उहाँहरू टिकिरहनु होला। आज जे गतिविधि गरिरहनु भएको छ नि, जे गतिविधि गर्नु भएको छ त्यही हिसाबले जाने हो भने त जनताको विश्वास पनि त रहिरहन्छ भन्ने ठाउँ त छैन। अहिले त उहाँहरू कुनै काम देखाएर आएको र भने के राष्ट्रिय स्वतन्त्र पार्टी आज जुन पोजिसनमा छ, तपाईँले भनेको 183 सङ्ख्या त्यो कुनै काम देखाएर कीर्तिले आएको र हल्लाले आएको नि हो।
अहिले त काम त अहिले गर्ने ठाउँमा पुग्नु भएको छ। काम गर्ने ठाउँमा नपुगिकन काम कसरी गर्ने?
त्यही भएर त्यो त गर भयो।
अहिले काम गर्ने ठाउँमा पुग्नु भएको छ, काम द्रुत गतिमा अगाडि बढेको छ भनेर उहाँको दाबी छ।
अनि उहाँहरूको दाबी छ कि
नागरिकले पनि देखेका छन्, प्रशंसा गरेका छन्, होइन र?
होइन, त्यो समीक्षा गर्ने बेला भएको छैन। समीक्षा गर्दा भनौँला 100 दिनका 100 कार्यक्रम कहाँ गएका छन्, यो बजेट जुन हुङ्गारका साथ प्रतिपक्षलाई लर्कार्दै धम्काउँदै थर्काउँदै आइरहेछ, हेरौँला नि एक वर्षपछि यसको प्रगति कति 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 है त्यो होइन किन
तपाईँहरूले त्यो विधेयक पढ्न पनि भ्याउनुहुन्न, अर्थमन्त्रीज्यूले पढिदिनुहोस् न, पातलो छ आर्थिक विधेयक भनेर भन्नु परेको छ।
होइन, त्यो छोडिदिउँ। हामीले नपढिकन कमेन्ट गरेका छ, दफा नपढिकन उल्लेख गरेका छ, भाषा नपढिकन उल्लेख गरेका छ। त्यसैले यो त्यो कसैलाई हेप्दैमा ठुलो भइन्छ भन्ने कुरा, डकार्दैमा ठुलो भइन्छ, लर्कार्ने भन्छ नि, ठुलो भइन्छ भन्ने जे मानसिकता छ सामन्तवादी मानसिकता हो।
ओके,
सामन्तवादी मानसिकताले उहाँहरूलाई माथि जानै दिएन।
केही छोटा छोटा प्रश्नहरू छन्, कृपया यसमा समसामयिक विषयहरू हुन्, यसमा नेकपा एमालेको र नेकपा एमाले संसदीय दलको उपनेताका हैसियतले तपाईँका टिप्पणीहरू। भारतले चिया निकासीमा जुन अवरोध हाल सृजना गरेको छ, यो कतै प्रधानमन्त्रीको अभिव्यक्ति पछिको बाछिटा हो, प्रभाव हो, र सँगसँगै सुस्तामा जे भयो यो घटनाहरू के प्रधानमन्त्रीको अभिव्यक्तिका प्रभावहरू हुन् भनेर हेर्न मिल्ने कुरा हो र?
होइन, म त एक घटना अर्कासित ठ्याक्कै जोडेर नहेरौँ भन्छु, हुन त हुन्छ फेरि त्यसको है। तर प्रधानमन्त्रीज्यूलाई मेरो सुझाव के हो भने नि, राष्ट्रको कार्यकारी प्रमुख भन्नेले राष्ट्रको भाषै बोल्ने हो कि निजी भाषा बोल्ने होइन, राष्ट्रको नीति बोल्ने हो कि। त्यसो हुँदा आवेगमा आएर, उत्तेजनामा आएर, लडमा आएर निजी कुरा न मन्त्री न प्रधानमन्त्री कसैले नि गर्नुहुन्न, त्यो चाहिँ बेठिक भयो। अस्ति परराष्ट्र मन्त्री जे बोल्नुभयो त्यो ठिक बोल्नुभयो त। हाम्रो परराष्ट्र नीति त सरकार परिवर्तन भएर परिवर्तन हुने कुरा होइन नि त। जुनसुकै ए आओस् कि बी आओस्, नीतिलाई के मतलब? नीति जहिले पनि राष्ट्रहितमा समर्पित हुन्छ। कसले जित्छ, कसले हार्छ, कसको सरकार बन्छ, त्यो नीतिलाई मतलब हुँदैन के। त्यसैले आफ्नो नीति बोल्ने हो मन्त्रीहरू। खराब कुरा गर्दाखेरि कहिले कहाँ हान्छ, कहिले कहाँ हान्छ, कहिले कहाँ हान्छ, अनि हाम्रो स्तर पनि देखिन्छ कि।
ठिक छ,
राज्य सञ्चालकहरूको स्तर चेक गर्ने कुरा पनि हो नि अन्तर्राष्ट्रिय जगतले। हल्का नभइदिनुहोस्, हाम्रो पनि सम्पत्ति हो नि यो सरकार त हाम्रो पनि सरकार हो कि। त्यसैले हामीले हल्का नहुनुहोस् भनेर खिचिरह हो।
ओके। सरकारले सुशासन स्थापना गर्नका लागि केही कामहरू अघि बढाउँछ। सम्पत्ति को कसको कति सम्पत्ति छ, त्यो वैध तरिकाले आर्जन गरिएको हो कि होइन भन्ने परीक्षण गर्नका लागि आयोग बनाउँछ। सरकारलाई सहयोग गर्नु नागरिकको दायित्व हुन्छ कि हुँदैन?
हुन्छ, नागरिकको पनि हुन्छ, राजनैतिक पार्टीको पनि हुन्छ, सबैको हुन्छ, सरकारवाला सबैको हुन्छ।
नागरिकको दायित्व हुन्छ। अनि त्यसपछि अध्यक्ष केपी ओलीले खरानी उठाएर लैजानु किन भन्नुभयो?
अब उहाँको एउटा कुरा नि, अध्यक्ष केपी ओलीको ठाउँमा तपाईँ आफू उभिएर हेर्नु त होइन, उहाँले भर्नुहुन्छ भर्नु न, म अहिले भन्न सक्दिनँ होइन, तर उहाँले जे अभिव्यक्ति दिनुभयो त्यो पीडा पनि हो के।
म हेर्दिनँ,
मान्छेको भए जतिको कहीँ उभिने ठाउँ, टाउको यसो ओताउने ठाउँ नराखिदिएर जम्मै खरानी बनाइदिएको छ।
माने, ल पीडा माने,
के अपराधी हो त्यति साह्रो दण्ड गर्न पर्ने?
पीडा माने, पीडा माने, पीडा माने, तर उहाँमाथि छानबिन हुन सक्छ कि सक्दैन? आयोगले सोधपुछ गर्न सक्छ कि सक्दैन?
मजाले सक्छ, गरिरहेछ त, सोधपुछ मात्रै समातेर अर्थ हुने होइन।
कहाँ उहाँले बयानै दिएको छैन मैले भनेर भन्नुभयो त कार्की आयोगलाई कहाँ मैले बयान दिएको छु भन्नु भएन त तपाईँहरूको अगाडि?
लिखित लग्यो हो, उहाँ मुखले दिए होइन, लिखित त लग्यो
उहाँमाथि थप छानबिन गर्नुपर्छ भनेर मानवाधिकार आयोगले पनि कारबाही सहितको सिफारिस गरेको छ।
होइन। गरे हुन्छ नि, गरे हुन्छ नि। मानवाधिकारवादी जुन आयोग हो नि, मानवाधिकारको काम गर्ने आयोग, ऊ पनि कसैको रबर स्ट्याम्प हुन हुन्न कि, आफ्नो नर्म्समा चल्नु पर्यो। यो त अन्तर्राष्ट्रिय छवि भएको संस्था हो। कुनै कानुनले समाउन मिल्छ, कानुनले दण्डित गर्छ, कानुनले कुनै अपराधलाई चाहिँ परिभाषित गर्छ भने बाँकी राख्न परेन कि कसैलाई पनि। कुनै कानुन आकर्षितै हुँदैन। अनि के भनेर लानुहुन्छ? जो मान्छे घटनास्थलमा छैन, जो मान्छेले आदेश दिएको केही भेटिँदैन, यहीँ छन् नि सबै निकाय। अनि त्यो मान्छेलाई उसैले बन्दुक चलाएर मारे जस्तो गरेर दण्डित गर्न जे खोजिरहेछ नि, यो कुनै तरिका हो त?
हस्, धन्यवाद। तपाईँका तर्कहरूको जिम्मेवारी तपाईँले नै लिनुहुन्छ भन्ने कुरा राख्दै यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ठिक छ, हस्, thank you.
Thank you so much.
Powered by Prabhu Mahalakshmi Life Insurance Limited. ढुकढुक हैन, ढुक्क हौँ।